उहाँ अङ्ग्रेजी सिक्न चाहनुहुन्छ। Nisha rides a bike. निशाले बाइक चलाउँछिन्।
यसरी हामीले भर्ब 5 को प्रयोग गर्छौँ, हैन? भर्ब 5 अघि भर्बको प्रयोग गरिँदैन। Next number 2।
भी फाइभलाई नेगेटिभ बनाउँदा does not plus V1 गरिन्छ। अफर्मेटिभमा he invites me. उहाँले मलाई निमन्त्रणा गर्नुहुन्छ। He does not invite me. उहाँले मलाई निमन्त्रणा गर्नुहुन्न।
सो यसरी भी फाइभलाई नेगेटिभ बनाउँदा does not plus V5 अथवा हामीले डजन्ट प्लस भी वान पनि गर्न सक्छौँ है।
हजुर।
नेक्स्ट।
हजुर। भी फाइभलाई इन्ट्रोगेटिभ बनाउँदा सुरुमा डज राखेर भी वान बनाइन्छ। Affirmative Rama loves her younger sister. रामले रमा सरी रमाले आफ्नी बहिनीलाई माया गर्छिन्। इन्ट्रोगेटिभमा does Rama love her younger sister? के रमाले आफ्नी बहिनीलाई माया गर्छिन्?
अर्को नेक्स्ट।
अनि भी फाइभलाई सिङ्गुलर भर्ब पनि भनिन्छ। She sing a song. Sings singular verb. उनले एउटा गीत गाउँछिन्। भी वानमा एसइएस थपेर भी फाइभ बनाइन्छ। He plays football. उसले फुटबल खेल्छ। The teacher goes home. शिक्षक घर जानुहुन्छ।
ल, नेक्स्ट।
भी फाइभलाई सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग गरिन्छ। वर्तमान समयमा कुनै काम हुन्छ भन्ने अर्थमा भी फाइभको प्रयोग गरिन्छ। It rains today. आज पानी पर्छ। The sun rise in the east. सूर्य पूर्वमा उदाउँछ। He wakes early in the morning. उहाँ बिहानै सबेरै बिउजिनुहुन्छ। He, C, it र सिङ्गुलर सब्जेक्टसँग भी फाइभको प्रयोग गरिन्छ। He looks handsome. उहाँ सुन्दर देखिनुहुन्छ। He looks happy. उहाँ खुसी देखिनुहुन्छ। It lies in the west. यो पश्चिममा पर्छ। Saurabh lifts the stone. सौरभले त्यो ढुङ्गा उचाल्छ। Sarita hits him with a stick. सरिताले उसलाई लट्ठीले हिर्काउँछिन्। Mohan draws a picture with a pencil. मोहनले सिसा कलमले एउटा चित्र कोर्छ। None believes him. उसलाई कसैले विश्वास गर्दैन। Everyday Everyone A sorry, everyone supports her.
Everyone.
हरेक उनलाई साथ दिनुहुन्छ।
Thank you, ma'am. Thank you so much. है त ल।
Okay sir, thank you.
ल, okay, thank you, thank you so much, ma'am. अब हामी भी वानमा भी फाइभ, भी वानमा भी फाइभ थपेर we make, भी वानमा एसइएस थपेर हामीले भी फाइभ बनाउँछौँ। ल, हजुरहरूले you can pin है त, हजुरहरूले पिन गर्नु होला प्लिज। यसलाई लङ प्रेस गरेर पिनमा क्लिक गर्नु होला। ल, did you pin?
Yes, sir.
Okay, please. ल, पिन गर्नु होला है त। ओके, अब हामीले भी फाइभ को प्रयोग, how can we use V5 in a sentence? Verb 5 भन्नाले हामीले कुनै काम वर्तमान समयमा हुन्छ भन्नको लागि कुन कुन सब्जेक्टसँग भर्ब 5 को युज गर्छौँ? Which subjects take verb 5?
He, she, it, subject.
He, she, it, and Singular subject takes verb 5 है त। जस्तै हामीले verb 1 र verb 5 लाई सँगसँगै अध्ययन गर्न सक्छौँ। We can study together. किनकि verb 1 र verb 5 ले वर्तमान समयमा कुनै काम हुन्छ भन्नको लागि verb 1 and verb 5 are used in a sentence alone without any helping verb. कुनै हेल्पिङ भर्ब बिना सेन्टेन्समा एक्लै प्रयोग गर्न सकिन्छ। सो सोही बमोजिम हामीले भी वानले कुनै काम हुनु, अन्त्यमा नु आउने शब्दभरि सबै भी वान हुन्छ। जस्तो जिओ गो भन्नाले हामीले के भन्छौँ? जानु है। अन्त्यमा नु आउने शब्दभरि सबै भर्ब वान।
है। जानु, जस्तो PLAY play भनेको खेल्नु, खेल्नु हो। त्यसै गरी हामीले कुनै पनि वर्डहरू अन्त्यमा नु आउने वर्डहरू, जस्तो खानु भन्दा EAT it, खानु भन्छौँ नि, अन्त्यमा नु आयो भने यो भर्ब वान हुन्छ।
Read.
र यसै गरी अब हामीले यदि एस वा इएस, कुनैमा एस लाग्छ, कुनैमा इएस है। एस लाग्ने अवस्था यदि वर्डको अन्त्यमा एस, यदि वर्डको अन्त्यमा OX S SS SS CH OX Z छ भने इएस लाग्छ, नत्र एस लाग्छ। भर्ब वानबाट भर्ब फाइभ बनाउँदा यदि वर्डको अन्त्यमा के के छ? के के?
S, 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 S,
S SS SS CH OX Z भन्ने छ है। S SS SH CH OX Z आयो भने यो पछि इएस लाग्छ।
C OX, ES.
इएस लाग्छ है अन्त्यमा एस आयो भने। त्यसपछि एसएस आयो भने, जस्तो एलओ, जस्तो हामीले अन्त्यमा एसएस आउन सक्छ, एसएच हुनसक्छ, सिएच हुनसक्छ, ओएक्स जेड यसो आयो भने इएस लाग्छ। जस्तो सिएटिसिएच क्याचको सिएटिसिएचइएस क्याचिज हुन्छ, जिओ गोको जिओइएस गोज हुन्छ है। त्यसै गरी हामीले यस्तो अक्षरहरू अन्त्यमा यदि आएको छ भने इएस लाग्छ, अन्यथा हामीले एस मात्र लगाउने। जस्तो जिओ गोमा अन्त्यमा ओ आयो नि, जिओइएस गोज। अब यसमा हामीले जान्छ भन्ने हुन्छ। PLAY play, play means खेल्नु हो। PLAYS pledge भनेको खेल्छ, राइट? इएटी इटमा पनि एस मात्र लाग्यो, इट्स भनेको खान्छ। तर कहिलेकाहीँ यो S SS SH CH OX Z, जस्तो सिएटिसिएच क्याच भनेको के हुन्छ? समात्नु, राइट? यस्तो अवस्थामा सिएच छ नि अन्त्यमा, हामीले सिएटिसिएचइएस क्याचिज गर्नुपर्छ, समात्छ भन्दा क्याचिज है। सो यसरी हामीले यदि भर्ब वानको अन्त्यमा एस हुनसक्छ, एस हुनसक्छ कहिलेकाहीँ, त्यसै गरी एसएस हुनसक्छ, एसएच हुनसक्छ, एसएच सिएच हुनसक्छ, ओएक्सजेड हुनसक्छ। यस्तो अवस्थामा हामीले इएस लगाउनु पर्यो, अन्यथा हामीले एस मात्रै लगाएर भर्ब फाइभ बनाउँछौँ। अब भर्ब फाइभ सामान्यतया भर्ब फाइभको प्रयोग हामीले he, C, it र सिङ्गुलर सब्जेक्ट, यसमा subject plus V5 plus object हुन्छ र कसैले कुनै काम गर्छ भन्ने अर्थ लाग्छ। सब्जेक्ट प्लस V5 plus अब्जेक्टमा कसैले कुनै काम गर्छ। र सामान्यतया अब भर्ब फाइभको प्रयोग हामीले सब्जेक्टमा ही छ भने योसँग हामीले भर्ब फाइभ, जस्तो हामीले जिओइएस गोज लगायो भने he goes, अब कहाँ जान्छ? घर जान्छ भन्दाखेरि टु नलगाउने है, अब्जेक्टको स्थानमा होम भयो, he goes home. परदेश जान्छ भन्दाखेरि यहाँ पनि टु लाग्दैन, he goes abroad, he goes abroad भन्नु पर्यो, ऊ परदेश जान्छ अथवा उहाँ परदेश जानुहुन्छ, विदेश जानुहुन्छ। ऊ त्यहाँ जान्छ भन्दाखेरि देयरमा पनि टु लाग्दैन। अरू डेस्टिनेसन जनाउनेहरूमा सामान्यतया here, there, home र गो बाहेक अरू डेस्टिनेसन, अरू गन्तव्य जनाउनेमा टु लाग्छ। जस्तो he goes to school हो, he goes to school, ऊ स्कुल जान्छ। He goes to temple, ऊ मन्दिर जान्छ। He goes to Pokhara, ऊ पोखरा जान्छ। सबैमा टु लाग्छ। Here, there, home र अब्रोड बाहेक अरू सबैमा लगभग डेस्टिनेसन, गन्तव्य जनाउने ठाउँमा टु लाग्छ। सो he goes home, ऊ घर जान्छ। He goes abroad, ऊ विदेश जान्छ। He goes there, ऊ त्यहाँ जान्छ। He goes to school, ऊ स्कुल जान्छ। He goes to temple, ऊ मन्दिर जान्छ। He goes to Pokhara, ऊ पोखरा जान्छ। He goes to meet her, यस्तो पनि आउन सक्छ कहिलेकाहीँ, ऊ उनलाई भेट्न जान्छ। He goes to meet Sita, ऊ सीतालाई भेट्न जान्छ। यसरी he goes to meet Sita. He goes to teach, ऊ पढाउन जान्छ। यसरी हामीले to plus verb one, to infinitive पनि राख्न सक्छौँ। He goes to teach students, ऊ विद्यार्थीहरूलाई पढाउन जान्छ। यसरी to plus verb one. He goes to, ऊ जान्छ, टु प्ले, ऊ खेल्न जान्छ। He goes to cut grass, ऊ घाँस काट्न जान्छ। यस्तो वर्डहरू हुन्छ। अब हामीले नेगेटिभ बनाउँदा के गर्ने? What do you do?
के गर्ने हामीले नेगेटिभ बनाउँदा? यो गोजलाई के गरिन्छ?
Doesn't.
डजन्ट गो गरिन्छ है, डजन्ट गो, राइट? अब ऊ जाँदैन भन्दा हामीले he doesn't go home, he doesn't go abroad, ऊ विदेश जाँदैन। He doesn't go there, he doesn't go to school, he doesn't go to temple, मन्दिर जाँदैन। He doesn't go to Pokhara, Pokhara जाँदैन। He doesn't go to meet Sita, ऊ सीतालाई भेट्न जाँदैन। यसरी हामीले भर्ब फाइभको भर्ब फाइभ बनाउने गर्छौँ। त्यसै गरी नेक्स्ट, अब हामीले नेगेटिभ बनाउँदा के गर्दो रहेछौँ हामीले? डजन्ट भर्ब वान गर्नु पर्यो, राइट?
Doesn't बनाएर
डजन्ट प्लस भर्ब वान, अर्थात् हामीले यो अफर्मेटिभ हुन्छ भने यसलाई हामीले नेगेटिभ बनाउनु पर्यो। कसैले कुनै काम गर्दैन भन्दा subject plus doesn't plus V1 plus object।
Didn't.
Verb फाइभको अर्को प्रयोग भनेको अब हामीले यहाँ यो भर्ब वानकै प्रयोग मानिन्छ। भर्ब फाइभलाई हामीले भर्ब वानमा चेन्ज गर्नु पर्यो। Subject plus doesn't plus verb one plus object। जस्तो फर इक्जाम्पल, कसैले कुनै काम गर्दैन भन्दा, गर्छ भन्दा भर्ब फाइभ, अब गर्दैन भन्दा हामीले के गर्नु पर्यो? Verb doesn't plus verb one। जस्तो सी, सब्जेक्टमा सी छ है, अब यहाँ के लगाउनु पर्यो? Doesn't.
Doesn't.
She doesn't, she doesn't अब अब्जेक्टमा के राख्न सक्छौँ हामीले?
Go to school.
सरी, भर्ब वानमा she doesn't go to school, she doesn't eat rice, she doesn't eat fruits, she doesn't eat mango। अब अब्जेक्ट हामीले आवश्यकता अनुसार राख्न सक्छौँ। हामीले डजन्ट राख्नु पर्यो अनि के राख्नु पर्यो? भर्ब वान। डजन्ट पछि verb one. She doesn't go, उनी जान्निन्। She doesn't eat, उनी खान्निन्। She doesn't lie, उनी झुटो बोल्दिनन्। She doesn't sleep, उनी सुत्दिनन्। She doesn't come, उनी आउँदिनन्। यसरी कुनै काम कसैले गर्दैन भन्नु पर्यो भने doesn't plus subject plus doesn't plus verb one गरिन्छ र अन्त्यमा अब अब्जेक्ट हामीले सोही अनुसार she doesn't go to bed, she doesn't go to school। अब अब्जेक्ट त हामीले जे पनि राख्न सक्छौँ, हामीले आवश्यकता अनुसार अब्जेक्ट राख्ने हो, राइट? जस्तो हामीले she doesn't it, उनी खान्दिनन् भन्दा डजन्ट it, अब राइस, फ्रुट्स के के हो पछाडि राख्न सकियो। She doesn't lie me, उनले मलाई झुटो बोल्दिनन्। She doesn't sleep today, आज उनी सुत्दिनन्। She doesn't come here, उनी यहाँ आउँदिनन्। यसरी कसैले कुनै काम गर्दैन भने भन्दा डजन्ट प्लस भर्ब वानको प्रयोग गरिन्छ है त। त्यसपछि हामीले अब्जेक्ट आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ। नेक्स्ट, अब अर्को के हुन्छ होला? इन्ट्रोगेटिभ बनाउनु पर्यो। How can we make interrogative? ल, इन्ट्रोगेटिभ बनाउँदा के गर्ने?
Does
डज लिने, does
सुरुमा राखेर verb one.
plus subject plus V1 plus object। अब यहाँ माथि पूर्ण विराम छ, यहाँ हामीले क्वेसन हुने भयो। गर्छ भन्नुपर्दा जस्तो पहिला हामीले डज राख्नु पर्यो है, डज, त्यसपछि के राख्नु पर्यो? सब्जेक्ट, मानौ डज he. अब के राख्नु पर्यो? Verb one, verb one. जस्तो डज he come here, है, के ऊ यहाँ आउँछ? अरू does he play cricket, उसले क्रिकेट खेल्छ। Does he play cricket, उसले क्रिकेट खेल्छ। सो यसरी verb one, come, play. Does he help, उसले सहयोग गर्छ। यु, तपाईँलाई सहयोग गर्छ। अरू उसले पैसा कमाउँछ भनेर सोध्नु पर्यो भने के कसरी सोध्नु?
Does he earn money?
Does he earn money भन्ने है। Does he earn money, उसले पैसा कमाउँछ। अरू उसले पैसा खर्च गर्छ भन्दा के भन्ने? Does he
Spend.
spend money है, उसले पैसा खर्च गर्छ र डज he spend money है। ऊ सुत्छ भन्दा के भन्ने? Does he sleep, सुत्छ।
Does he sleep?
यसरी हामीले कसैले कुनै काम गर्छ गर्छ भनेर क्वेसन मार्क, गर्छ भनेर क्वेसन मार्क दिनु पर्यो भने फेरि हामीले के गर्नु पर्यो? Does plus subject plus verb one र अब्जेक्ट लगाउनु पर्यो। यो भर्ब वान र अब्जेक्ट हामीले एकै ठाउँमा राखेको छौँ। He subject, right? He subject, does अगाडि आयो।
यसरी कसैले कुनै काम गर्छ भन्दा does plus subject plus verb one plus object गर्छ, क्वेसन गर्नु पर्यो। जस्तो does he come here, ऊ यहाँ आउँछ। अर्को does he play cricket means उसले क्रिकेट खेल्छ। Does he earn money, उसले पैसा कमाउँछ र। Does he spend money, उसले पैसा खर्च गर्छ। Does he sleep, ऊ सुत्छ। यसरी does he go there, ऊ त्यहाँ जान्छ। Does he help you, उसले तिमीलाई सहयोग गर्छ भन्नु पर्यो भने यो हुन्छ। यसलाई भन्छौँ हामी what? Interrogative. Subject plus verb five plus अब्जेक्टबाट हामीले यदि सेन्टेन्स बनायौँ भने त्यो सेन्टेन्सलाई कसरी हामीले नेगेटिभ इन्ट्रोगेटिभमा लैजाने भन्ने कुरा हो यो। Subject plus verb five plus अब्जेक्टले कसैले कुनै काम गर्छ भन्नुपर्दा यो हुन्छ। नेक्स्ट अब के हुन्छ होला? एनइजिआइएनटी नेगेटिभ इन्ट्रोगेटिभमा के हुन्छ होला? अब डजलाई के गर्ने हामीले? डजन्ट गरिदिने। Doesn't plus subject plus V1 plus object. यो भनेको के? कसैले कुनै काम गर्दैन गर्दैन भनेर क्वेसन गर्नु पर्यो भने doesn't plus subject plus V1 plus अब्जेक्टको use गरिन्छ है।
गर्दैन।
जस्तो फर इक्जाम्पल हामीले के ख्याल गर्नु पर्यो, यहाँ डज पनि फेरि he C इटसँग मात्रै डज लाग्छ, I we you देसँग होइन। जस्तो हामीले यो डजन्टबाट यदि सेन्टेन्स बनाउनु पर्यो भने सुरुमा हामीले के भन्नु पर्यो? डजन्ट हो। त्यसपछि सब्जेक्टमा मानौ सी, अघि ही थियो, अब हामीले सी राखौँ, डजन्ट सी। ल अब भर्ब वान प्लस अब्जेक्ट राखौँ। उनले तपाईँलाई विश्वास गर्दैनन् भन्दा के भन्ने? के भन्ने ल भन्नुहोस्? डजन्ट सी बिलिभ you भन्न पर्यो कि। बिलिभ भनेको भर्ब वान भयो नि त, अब्जेक्ट भनेको यु भयो। डजन्ट सी बिलिभ you, उनले तिमीलाई विश्वास गर्दिन, कसैले गर्दैन भन्दा यस्तो हुन्छ। उनी त्यहाँ जान्नन् भन्दा के भन्ने? Doesn't she
Come there.
Go there, go there. What does it mean? के होला यो डजन्ट सी गो there भनेको के?
उनी त्यहाँ
उनी त्यहाँ जान्नन्। उनी यहाँ आउँदिनन् भन्दा के भन्ने? अथवा कसैले कुनै काम गर्दैन भनेको।
Doesn't she come here?
Come here.
Come here भन्ने, कम भनेको भगवान होइन र, अब्जेक्टको स्थानमा हियर भयो त। उनले पौडी खेल्दैनन् भन्दा के भन्ने? Doesn't she swim.
Swim.
उनले पौडी खेल्दिनन्।
Doesn't she swim?
Swim. कुनै पनि हामीले भगवान राख्न सक्छौँ, कहिलेकाहीँ अब्जेक्ट नराख्दा पनि हुन्छ। जस्तो उनले तिमीलाई माया गर्दिनन्, doesn't Love you.
Doesn't she love?
Doesn't he love you?
उनले तिमीलाई माया गर्दैन। कसैले कुनै काम गर्दैन, कसैले कुनै काम गर्दैन भन्दा यो भर्ब फाइभबाट बनेको सेन्टेन्स हुन्छ नि, हो त्यसको नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ कि। गर्दैन भन्दा doesn't plus subject plus verb one plus object. सब्जेक्टमा के के लाग्न सक्छ? He, C, it र सिङ्गुलर सब्जेक्ट। He भनेको राम पनि हो है। Doesn't your brother come here, यसो पनि भन्न सक्छौँ। Your brother भनेको पनि ही हो। अब सीको ठाउँमा हामीले डजन्ट your sister राख्न सक्छौँ है। Doesn't my sister, doesn't Rita, doesn't Sita. सीको ठाउँमा हामीले कुनै पनि एउटा फिमेल पर्सन राख्न सक्छौँ। सी नै हुनुपर्छ सधैँ भन्ने भएन। सीको ठाउँमा Rita, doesn't Rita love you, doesn't your sister love you, यसो हुनसक्छ। Doesn't your mother love you, your mother, doesn't my mother, my mother, your mother, Ram's mother, यस्तो हो, लभ you. ल अरू के भन्न सकिन्छ? उनले तिमीलाई पैसा दिन्नन् भन्दा के भन्ने? उनले तिमीलाई पैसा दिन्नन्, doesn't she give you money भन्ने।
Doesn't he
give you money भन्ने। उनले तिमीलाई पैसा दिन्नन् भन्दाखेरि के भन्न सक्छौँ हामीले? Doesn't she give you money. उनी विवाह गर्दिनन् भन्दा के भन्ने? उनले विवाह गर्दिनन्।
Doesn't she get married?
Good हो, यसरी आउनु पर्यो sentence. Doesn't she get married, उनले विवाह गर्दिनन्, यस्तो हुनु पर्यो वाक्य।
Doesn't plus subject plus verb one plus object भनेको यस्तो। उनले इङ्ग्लिस बोल्दिनन् भन्दा के भन्ने?
Doesn't she
Doesn't she
Speak English.
speak English?
Good. Doesn't she speak English? उनले इङ्ग्लिस बोल्दिनन्। उनले फुलहरूमा पानी हाल्दिनन्।
Doesn't he watering?
Doesn't she water the plants, water the flowers? Doesn't she water flowers भने पनि हुन्छ। Doesn't she water flowers? उनको ह्यान्डराइटिङ राम्रो छैन भन्दा के भन्ने? उनको ह्यान्डराइटिङ राम्रो छैन।
Doesn't her hand
Doesn't her writing
good?
good?
Doesn't she have good handwriting भन्नुपर्छ। के भन्ने? Doesn't she have Doesn't she have good handwriting भन्ने।
Doesn't she have good writing?
उनको भाइ छैन भन्दा के भन्ने? Doesn't she have a
Doesn't she have a brother?
Doesn't he have brother?
है त। ल ल, गुड। अब नेगेटिभ इन्ट्रोगेटिभ पछि अर्को के हो? डब्लुएच क्वेसन। के हुन्छ होला WH question? WH word plus does plus subject plus WH, sorry, WH question के हुन्छ ल? WH word
Word does
word plus does plus subject plus verb one.
Plus
अब कहिलेकाहीँ अब्जेक्ट आउनु पनि सक्छ, नआउनु पनि सक्छ। ल, जस्तो डब्लुएच वर्ड मानौँ वाट लिनु पर्यो, वाट। अब के भयो? डज, सब्जेक्टमा ही, अब एउटा भर्ब राखिदिने इट, होइन? उहाँले के खानुहुन्छ? What does he eat? WH word what, does, सब्जेक्टमा he, verb वानमा eat. What does he eat? यसरी हामीले भर्ब फाइभबाट अफर्मेटिभ सेन्टेन्स बनाउँछौँ भने subject plus verb five plus अब्जेक्टबाट जुन अफर्मेटिभ सेन्टेन्स बन्छ, यसको नेगेटिभ बनाउँदा के गर्नु पर्दो रहेछ? हामीले त्यो भर्ब फाइभलाई डजन्ट प्लस भर्ब वान गर्नुपर्दछ। क्रमशः डज अगाडि लिनु पर्यो, त्यसपछि डजन्ट लिएर नेगेटिभ इन्ट्रोगेटिभ, त्यसपछि डब्लुएच क्वेसन। ल है त। त्यसरी हामीले पाँच प्रकारको यो सेन्टेन्सेस बनाउन सक्छौँ। यसरी verb one, verb two, verb three, verb four, verb फाइभको प्रयोग हामीले पढ्यौँ अहिलेसम्म, भर्ब वानदेखि हामीले भर्ब फाइभसम्म। अब केही भर्बको प्रयोग, हामीले भर्बको प्रयोग कस्तो अवस्थामा गर्न सक्छौँ त? Position of verb. ल, one of you, you can read. कसले पढ्नुहुन्छ ल? वान अफ you. ल, निशा म्याम, निशा थारू, ल पढ्नुहोस् हजुर।
Yes, sir.
ल।
Position of verbs, क्रियाको स्थान। भर्बको प्रयोग सेन्टेन्समा सब्जेक्ट पछि हुन्छ।
या।
जस्तै I sat on a sofa, म सोफामा बसेँ। You write an essay, तिमी एउटा निबन्ध लेख्छौ। टु नम्बरमा इम्परेटिभ सेन्टेन्सको सुरुमा भर्ब वान प्रयोग गरिन्छ। Bring me a glass of water, मलाई एक ग्लास पानी ल्याउनुहोस्। गो आउट, गो भर्ब थ्रीमा लेट प्लस अब्जेक्ट पछि भी वान प्रयोग गरिन्छ। Let me go out, go, went, going, मलाई बाहिर जान दिनुहोस्। Let us play cricket, हामीलाई क्रिकेट खेल्न दिनुहोस्। Let him speak English, उहाँलाई अङ्ग्रेजी बोल्न दिनुहोस्। नम्बर फोर,
जिरन्ड।
जिरन्डको रूपमा प्रयोग हुने भर्ब फोरलाई सेन्टेन्सको सब्जेक्ट वा अब्जेक्टको रूपमा प्रयोग गरिन्छ। Walking in the morning is good for health.
Subject.
Subject. बिहानमा हिँड्नु स्वास्थ्यको लागि राम्रो हुन्छ। Flying
Planes.
Plane are dangerous, उडिरहेका हवाईजहाजहरू खतरनाक हुन्छन्।
पनि
I like
I like swimming. यो चाहिँ Object, यो चाहिँ अब्जेक्ट भयो।
Swimming.
कहिलेकाहीँ भर्बमा आइएनजी लाग्यो भने त्यो जिरन्डको रूपमा प्रयोग हुन्छ, त्यो भर्ब हुँदैन। जस्तो वाकिङ इन the morning भनेको त भर्ब भएन, यो सब्जेक्ट भयो।
Yes.
है, वाकिङलाई भर्ब भन्नु हुँदैन, यो जिरन्ड हो। जिरन्डको रूपमा भर्ब फोरको प्रयोग हुन सक्छ। भर्ब फोरलाई सेन्टेन्समा सब्जेक्ट वा अब्जेक्टको रूपमा प्रयोग गरिन्छ। यस्तो अवस्थामा भर्ब फोरलाई जिरन्ड भनिन्छ। वाकिङ इन the morning भनेको यो भर्ब होइन, जिरन्ड भयो।
Yes.
Flying planes are dangerous. I like swimming भन्यो भने स्विमिङ चाहिँ जिरन्ड हुन्छ। ल, नेक्स्ट नम्बर 5, टु पछि सधैँ।
टु पछि सधैँ भर्ब वान हुन्छ। I wanted to go to school. म स्कुल जान चाहन्थेँ। He come to meet me. उहाँ मलाई भेट्न आउनुभयो। फर पछि सधैँ बिफोर हुन्छ। You go to market for shopping. तपाईँ किनमेलको लागि बजार जानुहुन्छ। I bought a book for reading. मैले पढ्नको लागि एउटा किताब किनेँ। कहिलेकाहीँ भर्ब फोरलाई वस्तुसँग र भित्रीलाई व्यक्तिसँग एडजेक्टिभको रूपमा प्रयोग गरिन्छ। This is a book. It is interesting. Interesting adjective.
Adjective भयो।
Yes. Rita is my sister. She is interested to learn English. Ram is my friend. He is very excited. She sang a song. The song was exciting. Number 8, let's पछि verb 1 को प्रयोग गरिन्छ। Let's learn English. अङ्ग्रेजी सिकौँ। Let us learn English. हामीलाई अङ्ग्रेजी सिक्न दिनुहोस्। Let me go out. मलाई बाहिर जान दिनुहोस्। Let's go out. बाहिर जाउँ। Let's eat. खाउँ। Let's enjoy the party. पार्टीमा रमाउँ। Let Hari read English. हरिलाई अङ्ग्रेजी पढ्न दिनुहोस्। Let him speak. उसलाई
उहाँलाई बोल्न दिनुहोस्। ल, उहाँलाई बोल्न दिनुहोस्। यसरी यो भर्बहरूको हामीले प्रयोग आज थोरै बाँकी थियो, यसलाई कम्प्लिट गऱ्यौँ। ल, अब let's talk on adverb. के होला एडभर्ब भनेको खासमा? प्लिज, एडभर्ब भनेको के?
भर्बको डिस्क्राइब गर्ने वर्ड।
ओके, एडभर्ब भनेको क्रिया विशेषण। के भनिएको छ यहाँ? A word used to add something to the meaning of a verb, an adjective or another adverb is called adverb. Verb, adjective र अर्को एडभर्बको अर्थमा केही कुरा थप्नको लागि प्रयोग गरिने शब्दलाई एडभर्ब भनिन्छ है। जस्तो फर इक्जाम्पल, ऊ सधैँ स्कुल जान्छ। He always goes to school. Always adverb. किन adverb? How is it adverb? कसरी एडभर्ब भयो? ल हेर्नुहोस् है, जस्तो भर्ब, एडजेक्टिभ र अर्को एडभर्बको अर्थमा केही कुरा थप्नको लागि प्रयोग गरियो। जस्तो यो अलवेजले फोकस कसलाई गर्यो? गोजलाई। जस्तो he goes to school मात्रै भने पनि त हुन्थ्यो, ऊ स्कुल जान्छ। तर अलवेज किन आयो? सधैँ स्कुल जान्छ भन्नाले यो गोज भन्ने वर्डलाई जोड दिनको लागि अलवेजको प्रयोग गरियो है। जस्तो सी is happy मात्रै भने पनि हुन्न र? हुन्छ नि त, सी is happy. तर यो ह्याप्पीलाई फोकस गर्नको लागि भेरीको प्रयोग गरियो भने भेरी पनि एडभर्ब हुन्छ। भर्ब, एडजेक्टिभ र अर्को एडभर्बलाई समेत कहिलेकाहीँ अर्थमा केही कुरा थप्नको लागि प्रयोग गरिने शब्दलाई हामीले एडभर्ब भन्छौँ। उनी एकदम छिटो दौडिन्छन्। यो क्विकली पनि त एडभर्ब हो त, क्विकली पनि एडभर्ब हो। यो एडभर्बमा फेरि भेरीले फोकस गर्न आएकोले भेरी पनि एडभर्ब भयो। हेर्नुहोस् त, यहाँ भर्बमा यहाँ एडजेक्टिभको विशेषता जनाउन र यहाँ एडभर्बको विशेषता जनाउनको लागि यहाँ आउने अलवेज, यहाँ आएको भेरी र यो भेरी, यिनीहरू पनि एडभर्ब भयो है त। एडभर्बलाई हामीले नेपालीमा के भन्छौँ? क्रिया विशेषण, राइट?
एडभर्बलाई के भनिन्छ? क्रिया विशेषण, क्रिया विशेषण है।
क्रिया।
र एडभर्बको प्रयोग कस्तो अवस्थामा गरिँदो रहेछ? भर्ब, एडजेक्टिभ र एनदर एडभर्बको, भर्ब, एडजेक्टिभ र अर्को एडभर्बको अर्थमा केही कुरा थप्नको लागि प्रयोग गरिने शब्दलाई एडभर्ब भनिँदो रहेछ। भर्ब भन्नाले यहाँ गोज भर्ब, गोजको अगाडि अलवेज आयो एडभर्ब। ह्याप्पी एडजेक्टिभ, एडजेक्टिभमा केही कुरा थप्न आयो, भेरी आयो, क्विकली एडभर्ब। यसरी खासमा कसरी भन्ने प्रश्नको वान वर्ड एन्सर एडभर्ब हुन्छ। कसरी भन्ने वर्डको वान वर्ड एन्सर एडभर्ब हुन्छ। जस्तै ल भन्नुहोस् ल, कसरी भन्ने वर्डको वान वर्ड एन्सर एडभर्ब हुन्छ, कस्तो भन्ने प्रश्नको वान वर्ड एन्सर एडजेक्टिभ हुन्छ। यो भनेको के होला? के होला यो? कसरी भन्ने प्रश्नको वान वर्ड एन्सर एडभर्ब हुन्छ, कस्तो भन्ने प्रश्नको वान वर्ड एन्सर एडजेक्टिभ हुन्छ।
एडजेक्टिभ।
एडजेक्टिभको प्रयोग कहाँ गरिन्छ? एडजेक्टिभको प्रयोग कस्तो अवस्थामा गरिन्छ? Is, am, are, was, were, right? धेरै जसो एडजेक्टिभको प्रयोग कहाँ गरिन्छ? कुन?
नाउनको
होइन, बी भर्ब पछि गरिन्छ।
बी भर्बको पछि।
सेन्टेन्सको अन्त्यमा पनि प्रयोग गरिन्छ, नाउनको अगाडि पनि प्रयोग गरिन्छ, तर त्यति मात्रै हो त? होइन। हामीले एडजेक्टिभको प्रयोग कहाँ कहाँ गर्छौँ? बी भर्बको पछाडि गर्छौँ नि।
पछि।
बी भर्ब पछि प्रयोग गरी
सेन्टेन्स।
सुन्नुहोस्, एडजेक्टिभको प्रयोग हामीले we should use an adjective after be verb. Be verb भनेको is, am, are, was, were, be, being, been. हेर्नुहोस् है, अब यहाँनिर अलिकति हामीले ख्याल गर्नुपर्ने कुरा जस्तो हो, यहाँ दुईवटा वर्ड छ, मानौ एउटा एडजेक्टिभ हुन्छ, एउटै वर्ड पनि एडजेक्टिभ, जस्तो HAPPY happy भन्ने वर्ड छ, अर्को HAPPILY happily भन्ने वर्ड छ। ल यो दुईटा वर्डमा एउटा adjective, another one is adverb. Which one is adjective and which one is adverb here?
Happy is adjective.
Happily adverb हो।
Happily is adverb.
A happy भनेको खुसी, कस्तो खुसी?
कस्तो छ, कस्तो छ।
ह्याप्पी कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर ह्याप्पी हुन्छ। जस्तो राम खुसी छ भने के भन्ने? Ram is
happy.
Happy.
Ram is HAPPY happy. इजको पछाडि ह्याप्पीको प्रयोग गरियो। राम is happily हुन्छ होला कि हुँदैन होला? राम is happily हुँदैन।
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 त्यस्तो सेन्टेन्स हुँदैन।
हुँदैन।
राम is happily हुँदैन, किनकि is am आरको पछाडि एडजेक्टिभ नै हुनु पर्यो।
भर्ब चाहियो।
हो, राम is speaking चाहियो कि राम is speaking happily. अब चाहिँ यो मिल्यो फेरि, Ram is speaking happily, Ram खुसी साथ खुसी भएर बोलिरहेको छ, राम खुसी भएर बोलिरहेको छ भन्दा यस्तो अवस्थामा हामीले राम स्पिकिङ ह्याप्पी होइन, Ram is speaking happily, Ram खुसी भएर बोलिरहेको छ। यहाँनिर राम कस्तो छ? राम खुसी छ, राम is happy. Ram कसरी बोलिरहेको छ? Ram is speaking happily, Ram खुसी भएर बोलिरहेको छ। यसरी कसरी भन्ने क्वेसनको वान वर्ड एन्सर ह्याप्पीली एडभर्ब हुन्छ, कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ हुन्छ र एडजेक्टिभलाई is am आरको पछाडि प्रयोग गर्नु पर्यो हैन, बी भर्बको पछाडि ह्याप्पीलाई। ह्याप्पीली भन्ने बित्तिकै यहाँ मेन भर्ब पनि चाहियो, अथवा मेन भर्ब एक्लै पनि आउन सक्छ, जस्तो इज नआएर राम स्पिक्स ह्याप्पीली पनि हुनसक्छ, राम खुसी भएर बोल्छ, तर राम is happily हुँदैन। त्यस कारणले जस्तो एङ्ग्रीबाट, जस्तो एङ्ग्री भन्ने वर्ड छ नि, एङ्ग्री के हो? What is angry? Angry adjective, ANGRILY, angrily भनेको रिसाएर, एङ्ग्री रिसाएको, एङ्ग्रीली रिसाएर। So here angry is an adjective, यसलाई is am आरको पछाडि प्रयोग गर्ने, जस्तो सी is angry भन्ने, she is ANGRY angry भन्ने कि is am are पछि एडजेक्टिभ आउँछ है, सी is angry. तर के हुन्छ, is am are छैन अरू भर्ब छ भने, जस्तो सी स्पिक्स छ भने अब एङ्ग्री हुन्छ त, she speaks ANGRI भनेको त रिसाएर।
रिसाएर।
सी is angry, उनी रिसाएकी छिन् भन्दा she is angry, angry adjective कस्तो? एङ्ग्री। सी स्पिक्स एङ्ग्रीली, उनी रिसाएर बोल्छिन् भन्दा यहाँ सी स्पिक्स एङ्ग्री भन्नु हुँदैन, She speaks angrily, रिसाएर।
रिसाएर बोल्छिन्।
हो, यसरी कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर, उनी कस्तो छिन्? She is angry, उनी रिसाएकी छिन्। उनी कसरी बोल्छिन्?
रिसाएकी।
She speaks angrily, होइन? She speaks angrily, उनी रिसाएर बोल्छिन् भन्दा एङ्ग्रिली एडभर्ब हुन्छ है। त्यसरी अरू जस्तो हङ्ग्री भनेको के हो? HUNGRY, hungry भनेको भोका, त्यो एडजेक्टिभ है।
भोकाउनु।
कतिपय एडभर्बहरू एडजेक्टिभबाट बनिराखेको हुन्छ। HUNGRILY hungryly भनेको भोकाएर। जस्तो is am are पछि हामीले हङ्ग्रीको प्रयोग गर्ने, जस्तो उनी भोकाएकी छिन् भन्दा she is
Is hungry.
Hungry, is am are पछि एडजेक्टिभ। तर कहिलेकाहीँ अब हामीले she it's, उनले खान्छिन् भन्दा हङ्ग्री हुन्छ त?
Hungrily.
Hungry भन्ने हो त होइन। She it's, उनले खान्छिन् भनेपछि कसरी खान्छिन् त?
भोकाएर।
हङ्ग्री होइन, भोकाएर भन्दा HUNGRILY hungrily, she eats hungrily भन्नु, उनले भोकाएर खान्छिन्। जस्तो ऊ सुस्त छ भन्दा के भन्ने? He is slow,
Slow.
He is slow, ऊ सुस्त छ। तर अब ऊ बोल्छ, he speaks, SPEAKS speaks slowly, SLOWLY स्लोलीमा गयो भने यो स्लोली एडभर्ब हो।
Slowly.
जस्तो तपाईँ नम्र हुनुहुन्छ भन्दा you're POLIT polite.
Polite.
तर you speak भनेपछि के भन्नु पर्यो हामीले? USPEAK speak भन्दा POLITELY politely. पोलाइटबाट Politely भन्यो भने एडभर्ब हुन्छ है।
Politely.
पोलाइटबाट पोलाइटली भनियो भने एडभर्ब भयो, राइट? सकिन्छ होला। जो ऊ छिटो सरितो छ, he is quick, QUICK quick. अब यसलाई हामीले is am आरको पछाडि एडजेक्टिभ हुन्छ, तर he speaks अथवा रन्स, he speaks अथवा रन्स भन्यो भने he speaks के हुन्छ? Quickly, QUICKLY quickly, क्विकको quickly यो हुन्छ।
He run. He
Yeah, he runs quickly, he is quick, he runs quickly, यसो पनि भन्न सकियो, राइट? यसरी यसलाई हामीले एडभर्ब भन्छौँ। जस्तो यहाँ छ ल, ऊ खुसी छ भन्दा के भन्ने ल? ऊ खुसी छ,
Is happy.
Is happy. Happy के भयो? एडजेक्टिभ।
Adjective.
Adjective.
किन भयो एडजेक्टिभ? Is आएकोले। He is happily त हुँदैन नि, he is happily हुन्छ र? हुँदैन। ऊ खुसी भएर बोल्छ, बोल्छ।
He speaks happily.
Happily हो, इज छ भने ह्याप्पीली हुँदैन, he is happily भन्ने होइन। ऊ खुसी छ भन्दा, खुसी भएर भन्दाखेरि यो कसरी खुसी भएर, कसरीको वान वर्ड एन्सर एडभर्ब हुन्छ। He speaks happily, he is happy. ऊ छिटो दौड्ने व्यक्ति हो।
He is fast runner.
He is a Fast runner. Good, he is a fast runner. Fast adjective भयो। कस्तो रनर? Fast runner. ऊ छिटो दौड्छ भन्दा के भन्ने होला?
He run fast.
He runs fast. Fast.
He runs fastly हुँदैन, he runs fast मात्रै हुन्छ। जस्तो ह्याप्पीली, ह्याप्पीली भयो, तर हामीले फास्टको फास्टली हुँदैन, he runs fast मात्रै भन्नुपर्छ हामीले। He runs fast है त, राइट? त्यसरी नेक्स्ट, यसरी फास्टको फास्टली हुँदो रहेछ भन्ने पनि बुझ्नु पर्यो। ऊ बिस्तारै बोल्ने व्यक्ति हो, he is a slow speaker. बिस्तारै बोल्छ भन्दा he speaks slowly. ल, यसरी हामीले यो एडभर्ब भयो। अब एडभर्ब यति मात्रै हो त? यति मात्रै हो त? होइन। एडभर्बको बारेमा हामीले एडभर्बको प्रकारहरू छ। त्यस कारण हामीले पहिले के बुझ्नु पर्यो भन्दा एडभर्ब मेन भर्बको पछाडि आउँछ। सामान्यतया एडभर्ब अब्जेक्टको स्थानमा आउँछ। सो एडभर्ब भनेको यस्तो वर्ड हो जसले के को विशेषता जनाउँछ। यसलाई हामी के भन्दो रहेछौँ? क्रिया विशेषण। यो नाउन, प्रोनाउन, एडजेक्टिभ, भर्ब पछि एडभर्ब यो नम्बर 5मा हुँदो रहेछ। नाउन, प्रोनाउन, एडजेक्टिभ, भर्ब पछि एडभर्ब आउँछ नम्बर 5। यो धेरै जसो यो सेन्टेन्सको अन्त्यमा कसरी भन्ने क्वेसनको वान वर्ड आन्सर दिनु पर्यो भने एडभर्बको प्रयोग हुन्छ है। कसरी भन्ने क्वेसनको वान वर्ड आन्सर को रूपमा एडभर्बको प्रयोग गर्न सकिन्छ। यसलाई हामी के भन्छौँ नेपालीमा? क्रिया विशेष।
विशेषण।
विशेषण।
है, विशेषणले त एउटा नाउन वा प्रोनाउनको विशेषता जनाउँछ। नाउन वा प्रोनाउनको विशेषता जनाउने वर्डलाई, नाउन वा प्रोनाउनको विशेषता जनाउनको लागि प्रयोग गरिने वर्ड विशेषण हो। क्रिया विशेषण भनेको के के को यसले कुन कुनको विशेषता जनाउँछ? यसले भर्बको विशेषता जनाउन सक्छ, एडजेक्टिभकै पनि विशेषता जनाउन सक्छ है।
एडजेक्टिभ।
एडजेक्टिभ, भर्ब र अर्को एडभर्बको
भर्ब, एडभर्बको विशेषता, क्वालिटी जनाउन सक्छ।
विशेषता जनाउँछ। हो, विशेषता जनाउँछ यसले त। यसले जस्तो एउटा एडजेक्टिभले त नाउन वा प्रोनाउनको विशेषता मात्रै जनाउँछ नि त, तर एडभर्बले के जनाउँदो रहेछ? के जनाउँछ यसले? एडजेक्टिभकै पनि विशेषता, भर्बको विशेषता, एडभर्बको विशेषता यसले जनाउँदो रहेछ।
एडजेक्टिभ।
ल, जस्तो एडजेक्टिभको विशेषता कस्तो अवस्थामा जनाउँछ उसले? जस्तो he is very happy, he is very happy. Happy भनेको के?
भेरी।
ह्याप्पी के हो?
एडजेक्टिभ।
एडजेक्टिभ हो।
भेरी एडभर्ब।
यो एडजेक्टिभलाई फोकस गरेर यहाँ भेरीले कसलाई फोकस गर्छ? ह्याप्पीलाई,
भर्बलाई।
Happy.
होइन?
Adjective.
Yes, he is happy मात्रै भने पनि त हुन्छ नि। He is happy, ऊ खुसी छ। तर यो ह्याप्पीलाई, ह्याप्पीको विशेषता जनाउन भेरी आयो नि, he is very happy. त्यस कारणले यो भेरी के भयो?
एडभर्ब।
एडभर्ब।
Adjective.
के को विशेषता जनाउन आयो यो?
ह्याप्पीको।
विशेषता हो,
Adjective.
Adjective.
ह्याप्पीको विशेषता जनाउन आयो, एडजेक्टिभको विशेषता जनायो। अर्को यसले भर्बको विशेषता पनि जनाउँछ। भर्बको विशेषता जस्तो
Very fast.
he speaks happily. अब स्वयं यो ह्याप्पीली के भइहाल्यो? एडभर्ब। यो एडभर्ब के को विशेषता जनाउन आयो?
Verb.
भर्बको विशेषता, यो स्पिक्सको विशेषता जनाउन आयो।
भर्बको।
He speaks happily भनेको ऊ खुसी भएर बोल्छ। त्यसरी यो ह्याप्पीली भन्ने वर्ड व्यक्तिसँग होइन, त्यो व्यक्तिले बोल्ने कुरासँग सम्बन्धित छ है। व्यक्तिसँग होइन कि व्यक्तिले बोल्ने कुरा, कसरी बोल्छ भन्ने कुरासँग सम्बन्धित छ।
बोल्ने।
त्यसैले भर्बको विशेषता जनाउन आएको हो त्यहाँ ह्याप्पीली। He speaks happily, भर्बको विशेषता जनायो क्या त्यसले है। जस्तो ह्याप्पीबाट ह्याप्पीली भयो। अब अरू हुनसक्छ, जस्तो सी वाक्स स्लोली भन्दा सी वाक्स स्लोली, यो स्लोली केसँग सम्बन्धित छ? यो स्लोली एडभर्ब भयो नि, यो ह्याप्पी पनि, यो पनि एडभर्ब भयो, स्लोली पनि एडभर्ब भयो, यो पनि एडभर्ब भयो, क्रिया विशेषण भयो,
भर्ब। भर्बसँग सम्बन्धित छ।
भर्बसँग सम्बन्धित हो।
भर्बसँग।
वाक्स उनी हिँड्छिन्, स्लोली, स्लोली भन्ने शब्द यो वाक्ससँग सम्बन्धित छ, हिँड्ने कुरासँग सम्बन्धित छ, कसरी हिँड्छिन् भन्ने कुरासँग सम्बन्धित छ, सीसँग सम्बन्धित छैन, यो हिँड्ने कुरासँग सम्बन्धित छ। जस्तो सी स्पिक्स पोलाइटली भन्छौँ नि हामी, सी स्पिक्स पोलाइटली, त्यो पोलाइटली भनेको पनि बोल्ने कुरासँग सम्बन्धित हुन्छ। She speaks politely, right? त्यस कारणले भर्बको विशेषता जनाउँदो रहेछ। अर्को यसले के को विशेषता जनाउँछ होला? स्वयं एडभर्बको। जस्तो हामीले she speaks so politely भन्छ नि, she speaks so politely. अब पोलाइटली के भयो? एडभर्ब भयो। र सो पनि के भयो त? एडभर्ब भयो। She speaks so politely. यसरी एडभर्बकै विशेषता जनाउन पनि सो आउन सक्छ। सो एडभर्ब हामीले अगाडि पनि आउन सक्छ, पछाडि पनि आउन सक्छ। अब योबाट हामीले के बुझ्छौँ त? What we understand is that an adverb is a word. Yeah, adverb एउटा यस्तो वर्ड हो जसले के जनाउँछ? Which characterize which show the characteristics or features of an adjective, verb or adverb. यसले केही कुरा थप्छ, which add something to an adjective, verb or adverb. So an adverb is a word which adds something to an adjective, to a verb or to an adverb, to an adverb. So एडभर्ब भनेको एउटा शब्द हो जसले एडजेक्टिभ, भर्ब र एडभर्बमा केही चिज थप्छ अथवा it indicates the features of adjective, verb or adverb, यो भन्ने बुझ्नु पर्यो। र अर्को कुरा भर्बलाई क्रिया विशेषण एडभर्बलाई हामीले कसरी बुझ्ने त, यो कहाँ प्रयोग हुन्छ, यसलाई कसरी वाक्यमा प्रयोग गरिन्छ, कहाँ प्रयोग गर्ने भन्दा यसलाई हामीले सामान्यतया एडभर्ब अफ म्यानर भन्ने छ, एडभर्ब अफ टाइम छ, एडभर्ब अफ प्लेस छ, एडभर्ब अफ म्यानर छ, एडभर्ब अफ फ्रिक्वेन्सी छ। There are different types of adverb है, त्यहाँ विभिन्न किसिमको एडभर्बहरू छ। अब हामीले एडभर्ब भन्ने बित्तिकै कसरी, कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर, कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर के हुन्छ होला? कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर के हुन्छ होला?
सानो, कालो, सेतो।
एडजेक्टिभ हुन्छ। गुड, एडजेक्टिभ हुन्छ। कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर के हुन्छ?
एडजेक्टिभ।
एडजेक्टिभ। अब कसरी भन्ने क्वेसनको वान वर्ड एन्सर, कसरी भन्ने क्वेसनको वान वर्ड एन्सर के भइदिन्छ? एडभर्ब, Right?
Adverb.
कसरी भन्ने क्वेसनको वान वर्ड एन्सर एडभर्ब हुन्छ है। जस्तो हामीले अब के राख्न सक्छौँ, एडभर्बको प्रयोग कस्तो अवस्थामा गर्न सक्छौँ? Subject plus main verb, main verb plus adverb हुन सक्छ। Subject plus main verb plus adverb हुन सक्छ। जस्तो सब्जेक्टमा he, main भर्बमा स्पिक्स, एडभर्बमा politely.
Politely.
Yeah, subject plus main verb plus adverb, मतलब अब्जेक्टको स्थानमा एडभर्ब आउन सक्दो रहेछ अदर वर्ड्स भएर। He speaks politely है। She walks, उनी हिँड्छिन्, SLOWLY slowly, उनी सुस्तरी हिँड्छिन् भन्दा she walks slowly भयो। अर्थात् हामीले कस्तो भन्दा एडजेक्टिभ हुन्छ, कसरी भन्दा एडभर्ब हुन्छ। जस्तो यसलाई हामीले he speaks politely छ नि, यसलाई नै हामीले के भन्न सक्छौँ फेरि? इज लगाएर he is polite मात्रै भन्न सकिन्छ। He is polite, she is slow. त्यसरी is am are पछि हामीले स्लो, पोलाइट मात्रै भन्न सक्छौँ। मतलब अब हामीले एडजेक्टिभबाट एडभर्ब बनाउन सक्छौँ। जस्तो कसरी, कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर भनेको एडजेक्टिभ हुन्छ। भनेपछि कस्तो भन्दा हामीले एडजेक्टिभको प्रयोग गर्छौँ, कसरी भन्दा के हुन्छ? एडभर्ब हुन्छ है। कस्तो भन्दा एडजेक्टिभ, कसरी भन्दा एडभर्ब। जस्तो ऊ कस्तो छ भन्दा कसरी भन्छौँ हामीले? ऊ कस्तो छ, ऊ खुसी छ भन्दा के वर्ड आयो? ऊ कस्तो छ? खुसी।
How is he?
How is he? He is happy.
Happy.
He is happy. कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ भयो नि। How is he? He is happy. कस्तो? ह्याप्पी, खुसी। कसरी भन्ने क्वेसनको वान वर्ड आन्सर एडभर्ब हुन्छ। जस्तो he speaks Happily.
Happily. Happily.
He speaks happily.
He eats happily.
जस्तो she is nice, नाइसको के हुन्छ होला?
Nicely.
Nicely. Good. नाइसको nicely. He is good. He is good, ऊ असल छ। गुडको के हुन्छ होला? He is good. मानौँ न he speaks भन्नुहोस् न अब ल, he speaks good भन्ने हो त?
He is
He speaks well भन्ने। गुडको एडभर्ब वेल हुन्छ है। त्यसरी अरू सामान्यतया is am are पछि एडजेक्टिभ हुन्छ। Is am are पछि हामीले एडजेक्टिभ, अरू भर्ब पछि एडभर्ब। जस्तो ब्याड, ऊ खराब छ भन्दा he is bad, this is bad, यो खराब छ, he is bad. अरू he speaks badly, BADLY badly.
Badly.
Badly चाहिँ एडभर्ब हुन्छ। यसरी कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ, कसरी भन्दा यो एडभर्ब हुन्छ, राइट? जस्तो he is quick, ऊ छिटो छ, he walks QUICKLY Quickly.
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 यसरी हामीले सब्जेक्ट पछि is am are छ भने एडजेक्टिभ, अरू भर्ब छ भने एडभर्ब है त। बदमासलाई के भन्छ? आरयुडी रुड।
Rudely.
इमान्दारलाई के भन्छ? अनेस्ट।
Honest.
Honest.
Honest. जस्तो अब ऊ he is rude, is am are पछि त he is rude भन्न मिल्यो, तर he is speaking भन्ने बित्तिकै के भइहाल्छ यहाँ? रुड अब
Ly.
रुडलीमा जान्छ। जस्तो he is honest, ऊ इमान्दार छ, तर he is speaking भन्दा अनेस्ट कहाँ जान्छ?
Honestly.
अनेस्टलीमा जान्छ। कसरी भन्ने बित्तिकै त्यो एडभर्ब भइहाल्छ। एडजेक्टिभलाई हामीले एडभर्बमा रूपान्तरण गरिहाल्नुपर्छ, राइट? अरू यस्तो वर्डहरू के हुन सक्छ? के हुन सक्छ?
Slow, slowly.
Slow, slowly, hungry, hungrily, HUNGRY hungry. जस्तो I am hungry, म भोकाएको छु, के होला यसको adverb? I am eating rice hungrily, HUNGRILY hungrily. मतलब अब यस्तो वर्डहरू धेरै नै छ। एडजेक्टिभबाट कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हुँदो रहेछ, त्यसमा सामान्यतया एलवाई थपेर एडभर्ब हुँदो रहेछ। त्यो कुरा हामीले ख्याल गर्नु पर्यो। यहाँ भन्छ, यहाँ भनेको छ नि, कस्तो कसरी भन्ने प्रश्नको वान वर्ड आन्सर एडभर्ब हुन्छ, कस्तो हाउ भन्ने प्रश्नको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ। यी ह्याप्पीमा ह्याप्पीली भयो भने यो एडभर्ब हुन्छ, ह्याप्पीबाट ह्याप्पीली भयो भने एडभर्ब है त, राइट? त्यसै गरी नेक्स्ट, फास्टबाट फास्टली हुँदैन, फेरि फास्टको फास्ट नै हुन्छ, स्लोको स्लोली हुन्छ, स्लोको स्लोली। अब काइन्ड्स अफ एडभर्बमा जाउँ न ल। ल के भनेको छ काइन्ड्स अफ एडभर्ब? ल ma'am, one of you, you can read. ल Aakriti, you can, Aakriti Kharel,
Yes, sir.
please you can read kinds of adverb.
Kinds of adverb, क्रिया विशेषणका प्रकार। Adverb of place, ठाउँ जनाउँछ, जस्तै up, down, in, out, left, right, everywhere, here, there, near, forward, backward, backward.
यो भनेको के? अप भनेको के हो?
माथि।
माथि। जस्तै एडभर्ब बनाउनुहोस् त ल, एउटा वाक्य।
Uply.
He goes up, ऊ माथि जान्छ। Goes up, ऊ माथि जान्छ।
He uply.
ल डाउनबाट बनाउनु। He goes
She down.
Down, उनी तल जान्छन्। त्यस्तो सेन्टेन्सको अन्त्यमा आउनु पर्यो है
Yes, sir.
Adverb हुनलाई। जस्तो he walks quickly भनेपछि क्विकली वर्ड कहाँ प्रयोग गरियो? He walks quickly सेन्टेन्सको अन्त्यमा आयो नि,
Adverb.
Quickly adverb भयो नि। हो, यस्तै अन्य एडभर्ब पनि बाहिर सेन्टेन्सको अन्त्यमा आउनु पर्यो। He walks quickly, ऊ छिटो हिँड्छ।
Yes.
अर्को के छ ल? इन आउटबाट बनाउनुहोस् ल। इन आउटबाट,
He,
in आउटबाट
in, out.
सुन्नुहोस् है, जस्तो he is in भनेपछि यो एडभर्ब हुन्छ बल्ल।
He is in.
He is out भन्यो भने यो आउट एडभर्ब हुन्छ। तर यदि हामीले he is in the room भन्यो भने यो एडभर्ब हुन्छ कि हुँदैन? He is in the room यस्तो पनि त यो एडभर्ब हुँदैन।
हुँदैन।
He is in the room भन्दा त इन प्रिपोजिसन हुन्छ। The room भनेको नाउन हो नि त। The room भनेको के? नाउन।
Noun.
नाउनको विशेषता जनाउन आयो, सरी नाउनलाई यहाँ पोजिसन जनाउन आयो। इन the room कोठामा भनेपछि, कोठाभित्र भनेपछि यो कोठाको पनि पोजिसन भित्र।
Yes.
He is in the room भन्यो भने यो प्रिपोजिसन हुन्छ, एडभर्ब हुँदैन।
Yes.
ल अरू के के छ ल? इन आउट, जस्तो ऊ दायाँ लेफ्ट राइटबाट बनाउनुहोस् ल। He is left, ऊ बायाँ, अथवा he is standing left, he is standing, STANDING, standing Left.
Is left. Standing left.
अरू
She is standing right.
She is standing right भन्दा यो एडभर्ब हुन्छ। सी is standing right भनेको के हो?
दायाँ, बायाँ।
दायाँ।
दायाँ। सी is standing right भन्दा यस्तो अवस्थामा यिनीहरू एडभर्ब हुन्छ। यसलाई एडभर्ब अफ के भन्ने? प्लेस भन्ने। ल एभ्रीवेयरबाट बनाउनुहोस् ल। एभ्रीवेयर जताततै।
We can go everywhere.
या हामी जताततै जान सक्छौँ। जस्तो oxygen is OXYGEN, oxygen is everywhere.
It's everywhere.
होइन, अक्सिजन जहाँ तहीँ छ भन्दा oxygen is everywhere.
Yes.
सेन्टेन्सको अन्त्यमा आउनु पर्यो। जस्तो हियरबाट बनाउनुहोस्।
You can come here.
You can come here, right? You can come here, you can come here. सामान्यतया एडभर्ब सेन्टेन्सको अन्त्यमा जान्छ है। एउटा कुरा हामीले बुझ्नै पर्ने कुरा, सामान्यतया सेन्टेन्सको अन्त्यमा जान्छ एडभर्ब। ल, देयरबाट बनाउनुहोस्।
You she goes There.
She goes there. There means
त्यहाँ।
त्यहाँ, त्यहाँ। He comes near, ऊ नजिकै आउँछ। He comes NER near, ऊ नजिकै आउँछ।
Near. Yes.
Adverb भयो। फरवार्ड, फरवार्ड भन्नुहोस् ल, अगाडि।
He goes forward.
He goes forward, he goes FORWARD, forward, ऊ अगाडि जान्छ।
Forward.
त्यसै अरू के भन्न सक्छौँ? He goes, he was Backward.
Back. Back.
Backward, he goes Backward.
Backward. Backward.
ब्याकवार्डको adjective के हुन्छ ल भन्नुहोस्।
Okay. Oh, sorry, sir.
She goes backward भयो नि। सी गोज ब्याक पनि भन्न मिल्छ, ब्याकवार्ड। सी is back भन्यो भने एडजेक्टिभ हुन्छ। अब्रोड, ल। My uncle goes, my Uncle goes, यहाँ पनि टु नलगाउने हामीले।
Abroad.
My uncle goes ABROAD abroad. यसरी यस्तो वर्डहरूलाई हामीले एडभर्ब भन्छौँ। सामान्यतया एडभर्बको प्रयोग सेन्टेन्सको अन्त्यमा हुँदो रहेछ, राइट? एडभर्ब अफ टाइम है त, एडभर्ब अफ टाइम भन्नु पर्यो यसलाई हामीले। ल, कृपया माथि उठ्नुहोस्, के हुन्छ ल?
Please stand up.
Right, please stand up भन्नु पर्यो। पानी तल बग्छ।
Water is falling down.
Water is flowing हुँदैन, water flows down, FLOWS.
Water flows down.
Water flows down. कृपया यहाँ आउनुहोस्।
Please come here.
Here एडभर्बहरू, तिनीहरू पछि हट्दैछन्।
They are moving backward.
Good. ल, अर्को एडभर्ब अफ टाइम भनेको के होला?
समय जनाउँछ।
ल, एक एकवटा वाक्य भन्नुहोस् ल, नाउबाट। हामी अहिले अङ्ग्रेजी सिक्दैछौँ।
We are learning Learning English now.
Now. Then भनेको त्यसपछिबाट बनाउनुहोस्।
He is going then.
He was speaking then, ठिक छ। He went then. He will come tomorrow. He came yesterday. Till. Please stay here till I come. Ago, 2 years ago. He married, he got married 2 years ago. He is late. He has already come. यो अलरेडी र याटमा के फरक छ?
पहिले, अझै।
अलरेडीलाई अफर्मेटिभमा गर्ने, नेगेटिभमा याटलाई प्रयोग गर्ने। जस्तो he has already
Done her homework.
Eaten rice, ठिक छ, done her homework. He has already eaten rice, already भयो। नेगेटिभ बनाउँदा के हुन्छ?
He hasn't eaten rice.
He hasn't eaten
Rice.
Eaten rice. अब के गर्ने अलरेडीलाई? याटमा। Yeah. He has already eaten rice. उसले भात पहिले नै खाइसकेको छ। He hasn't eaten rice yet. उसले अझै भात खाएको छैन है। त्यसै गरेर उनले पहिले चिया पिइसकेकी छिन् भन्दा कसरी भन्न सक्छौँ?
She already drink.
No, She has already.
Drink.
She has already drunk tea.
She has drink Tea.
She has already drunk tea भनेको उनले पहिले नै चिया पिइसकेकी छिन्। अब नेगेटिभ बनाउँदा एट राख्ने हो। कसरी बनाउने? She hasn't
She hasn't drunk
She hasn't
drunk
drunk
YET yet भन्ने हो है।
Yes, sir.
त्यसरी नेगेटिभमा, इन्ट्रोगेटिभमा त फेरि अलरेडी नै हुन्छ। Has she already drunk tea? Negative इन्ट्रोगेटिभमा पनि एट हुन्छ। Hasn't she drunk tea yet भन्ने। तर के पनि गर्नु परेन। इन्ट्रोगेटिभ बनाउँदा ह्याज सी गर्ने, has she already drunk tea भन्ने। नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा फेरि यहीबाट बनाउने, hasn't she drunk tea yet भन्ने।
यसरी अलरेडी र याटमा फरक छ। ल नेक्स्ट अरू के छ?
Adverb of time.
Before, after, before, after, soon, छिटै, सिन्स, यिनीहरू यो भयो। जस्तो ऊ अहिले आइरहेको छ।
He is coming now.
Now adverb. तिनीहरू भोलि जानेछन्।
They will go tomorrow.
They will go. तिनीहरू पहिले आइपुगेका छन्।
They are already coming.
They have already arrived.
They have.
कुनै काम भएको छ भन्दा त ह्याज प्लस V3 लगाउने हो। तिनीहरू अझै आइपुगेका छैनन्।
They are not come now.
They have have not arrived yet.
They haven't not arrived yet.
यदि सेन्टेन्समा अलरेडी छ भने अलरेडीको ठाउँमा नट, अन्त्यमा एट गर्नुपर्छ। अलरेडीको ठाउँमा नट, अन्त्यमा एट। म ढिलो आएँ।
I Late.
Came late. उनी हिजो गइन्।
She went yesterday.
Good. ल, thank you, thank you so much है त। यसरी हामीले यसलाई भन्दो रहेछ एडभर्ब अफ टाइम। यो हामीले प्रयोग गरिरहेको वर्ड हो नि त। नाउ माने अहिले हामीलाई थाहा छ, then भनेको त्यसपछि, टुमोरो भनेको भोलि, यस्टरडे भनेको हिजो, टिल भनेको सम्म, अगो भनेको पहिले। जस्तो I got married 2 years ago होइन, he came late, he has already arrived, he hasn't come yet. Yeah, before अघि, he came before ऊ अघि आयो, he came after ऊ पछि आयो, he came सुन ऊ छिटै आयो, सिन्स भनेको देखि हो। यस्तो यस्तो वर्डहरू त प्रयोग भइराखेकै हुन्छ। ल आयुष्मा, you can unmute Ayushma. ल हजुरले रिड गर्न सक्नुहुन्छ। अर्को रहेछ एडभर्ब अफ फ्रिक्वेन्सी। कस्तो वर्डहरू पर्दो रहेछ? बारम्बारता जनाउने, बारम्बारता जनाउने शब्दहरू, राइट?
जस्तै। Yes, sir.
ल पटक वा बारम्बारता जनाउँछ। के भनेको छ ma'am? You can read these words here. जस्तै
Never, seldom, always, usually, often, sometimes, rarely, again, frequently, once, twice, thrice.
right, यो वर्डहरू के एडभर्ब अफ फ्रिक्वेन्सीमा पर्छ। नेभरबाट बनाउनु पर्यो भने कसरी वाक्य बनाउन सक्छौँ हामीले? नेभर भनेको कहिल्यै केही काम नहुनु, जस्तो उसले कहिल्यै रक्सी पिउँदैन भन्नु पर्यो, कसरी भन्ने?
He never पिउँदैन पटक्कै।
He never पटक्कै पिउँदैन।
Drink,
He never drinks drinks alcohol.
never drink alcohol.
तर उसले कहिले काहीँ पिउँछ, कहिले काहीँ पिउँछ चाड अरू बेला पिउँछ।
Drinks alcohol. He he sometimes drinks alcohol.
Seldom, seldom, seldom.
Seldom
He seldom DRINKS drinks alcohol भनेको कस्तो म्याम?
drinks alcohol. उसले कहिलेकाहीँ रक्सी पिउँछ।
सेल्डम भनेको त एकदम कम, वर्षमा एक दुईचोटि पिउँछ,
कहिलेकाहीँ।
दसैँ आयो भने पिउँछ। नेभर भनेको दसैँ आए पनि पिउँदैन। He never drinks alcohol. सेल्डमले कहिलेकाहीँ दसैँ तिहार आयो भने पिउँछ, अरू बेला पिउँदैन, एकदम विरलै, एकदम कम हो। सधैँ पिउँछ भन्दा के भन्ने? सधैँ
Always.
He always drinks.
He always हो, सधैँ पिउँछ, सधैँ घाम अस्ताउनु हुँदैन।
सधैँ पिउँछ।
He always drinks
Drinks alcohol.
alcohol, ALCOHOL alcohol. सधैँ भन्दा हामीले अलवेजको प्रयोग गर्ने। चाहिँ नेभर भनेको पटक्कै पिउँदैन। He never drinks alcohol. He seldom drinks alcohol भनेको उसले यो पनि पिउँदैन भनेकै हो, नेगेटिभ नै हुन्छ, तर एकदम झिनो पोसिबिलिटी हुन्छ है, वर्षमा एकपटक दुईपटक पिउँछ। He always drinks भनेको उसले सधैँ पिउँछ। अर्को के छ? अब सधैँ होइन, सधैँ होइन, सधैँ होइन, सधैँ होइन।
प्राय
युजली भनेको कस्तो हो?
प्राय जसो।
UALL usually
Usually drinks alcohol.
Drinks alcohol हो।
धेरै जसो, प्राय जसो, धेरै जसो।
AL धेरै जसो 30 दिनमा लगभग महिनामा 25 दिन जस्तो पिउँछ भने युजल्लीमा पर्छ यो। Usually drinks alcohol.
अफन भनेको कस्तो? 30 दिनमा 20 दिन,
प्राय।
30 दिनमा 28 29 है, 30मा 30 दिन पिएपछि त्यो he always drinks alcohol भयो।
He drinks
30मा 26-27 दिन पियो भने he usually drinks alcohol भयो। 30 दिनमा 23-24 दिन पियो भने यो अफन भयो। He often DRINKS drinks ALCOHOL alcohol है।
drinks
अब उसले 30 दिनमा लगभग अझै बढी पियो भने, सधैँ पियो भने अलवेज, केही दिन पिएन भने युजल्ली, अझै अलिक कम पियो भने अफन, अझै कम भन्दा के भन्ने?
Sometime, कहिलेकाहीँ।
कहिलेकाहीँ। HSUME TIMES sometimes DRINKS drinks ALCOHOL alcohol.
Sometimes drinks alcohol.
कहिलेकाहीँ माछा मासु भयो भने भन्ने हुन्छ नि यस्तोमा समटाइम्स। रेयरली भनेको कस्तो हो?
बिरलै।
बिरलै भनेको यो सेल्डम भन्दा मुनि पर्छ।
एकदमै कम।
He rarely हो। सेल्डम भन्यो भने लगभग पिउँदैन तिर जान्छ। सेल्डम भनेको 5% सम्भावना। रेयरली भनेको अलि सेल्डम भन्दा पनि अझै तल पर्छ। He rarely
वर्षमा एकपटक।
ड्रिङ्क्स, एकदम बिरलै। He rarely drinks alcohol. अब अरू त क्लियर छौँ हामी, अरूमा त्यति समस्या छैन। अगेन भनेको फेरि। He drinks alcohol again. उसले फेरि रक्सी पिउँछ भन्दा के भन्ने? He drinks
He drinks
DRINKS drinks alcohol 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 AGAIN again.
Again.
Again भने फेरि। फ्रिक्वेन्टली भनेको बारम्बार। Once, twice a week, thrice a week यस्तो पनि भन्न सक्छौँ हामीले।
बारम्बार।
हप्तामा एकपटक, हप्तामा दुई पटक ट्वाइस अ विक, हप्तामा तिन पटक थ्राइस अ विक यस्तो भन्न सक्छौँ, राइट? जस्तो यहाँ छ, जस्तो कहिल्यै धुम्रपान गर्नुहुन्न भन्दा के भयो?
He never smoke.
smoke. अर्को, भुक्ने कुकुरले टोक्दैन। यसलाई इङ्ग्लिसमा कसरी भन्ने? भुक्ने कुकुरले टोक्दैन। A barking dog seldom bites, right? सेल्डमको प्रयोग गर्नु पर्यो। टोक्दैन भन्ने नै भयो, तर कहिलेकाहीँ टोक्न सक्छ नि। नेभर बाइट्स त भन्न मिलेन यहाँ। उहाँले मलाई बिरलै सहयोग गर्नुहुन्छ। के हुन्छ होला?
He helped Rarely help me.
Rarely helps me. उहाँले प्रायः जसो ट्याक्सी चलाउनुहुन्छ। Usually drives a taxi. अरू फेरि पानी पर्यो। It rain
It rained again.
Again adverb. Ram हप्तामा दुई पटक बजार जान्छ।
Ram goes to market twice a week.
Twice a Twice a week. ल, यसरी हामीले यी वर्डहरू हजुरलाई यो पिडिएफ पनि आउँछ, यसलाई वाक्य बनाउने प्रयास हामीले सामान्यभन्दा सामान्य वाक्यहरू बनाउन सक्छौँ। भोलि हामी यसलाई डिटेलमा थप पढ्नेछौँ एडभर्बलाई। अनि आज अब हामी विशेष गरेर होमवर्क अन्तर्गत थोरै छलफल गर्छौँ हामी। ल, के थियो? What is today's homework? Okay, right. ल, हजुरहरूले यो एउटा कन्भर्सेसनसँग सम्बन्धित एउटा डायलग छ। ल, हामी यसलाई practice, any two of you, हामी दुईजनामा प्र्याक्टिस गर्न सक्छौँ। What is the first one? We can practice it, please.
May I, sir?
Yeah, sure. ल, नेक्स्ट के छ? ल, फर्स्ट, ल प्लिज, फर्स्टमा के छ? What is first? उनी कति लामो समयदेखि जापानमा बस्दै आइरहेकी छिन् भन्दा कसरी भन्ने होला? ल, one of you, any two of you.
How long have you been living in Japan?
चारजना। उनी कति लामो समय जापानमा बस्दै आइरहेकी छिन्? How long has she been living in Japan है? How long has she been LIVIN Living in Japan.
Living in Japan.
ठिक छ।
ल अनु म्याम, उनी 2 वर्षदेखि जापानमा बस्दै आइरहेकी छिन्।
She has been living in Japan for 2 years.
Has been, यसरी बस्दै आइरहेकी छिन् भन्दा she has been living, has plus been plus verb हो, in Japan for 2 years.
2 years.
2 years. तपाईँ कहिले महेन्द्रनगर जानुभएको छ? ल शारदा म्याम, ल निशा म्याम, हजुरले भन्नुहोस्, तपाईँ कहिले महेन्द्रनगर जानुभएको छ?
When have you gone to Mahendranagar?
तपाईँ कहिल्यै भन्दा के भन्ने?
Have you ever?
Have you ever gone भने Been to भने पनि भयो।
Been to.
Have you ever
Been to Mahendranagar?
Been to Mahendranagar?
No, I haven't. No, I haven't ever been to Mahendranagar.
Have नै म कहिले no, I haven't, no, I have never भन्नु पर्यो है। I haven't होइन।
No, I have no, I have never been to Mahendranagar.
No, never been to No, I have never been to
Been to Mahendranagar.
Mahendra Nagar. ठिक छ। No, I have never been to Mahendra. No, I haven't never हुँदैन। नाइ, म कहिले महेन्द्रनगर गएको छैन भन्दा no, I have never been to Mahendranagar. Next, आउँदो रात तपाईँ कहाँ जानुहुनेछ? ल Nisha ma'am, where will
Where will you?
Where will you go?
Where will you go
Gone
tonight?
Next night.
Tonight?
आज राति।
Where will Tonight? ल म घरमै बस्नेछु भन्दा I will
I will stay at home. Stay at home.
तपाईँको ड्युटी कस्तो चल्दैछ? ल निशा म्याम, सोध्नुहोस् हजुरले, तपाईँको ड्युटी कस्तो चल्दैछ?
How is going your duty?
How is your duty भन्ने हो। How is your duty
Going.
Going.
It's going well. I'm satisfied with it.
It is going
Well.
Going on well. म योसँग सन्तुष्ट छु। I am
I'm satisfied with it.
Satisfied with it. Nice. ल, thank you ma'am, thank you so much. ल अरू, ल कविता योङहाङ हजुर आउनुहोस्। धीरज सर, धीरज लामा, दिपा राणा। यहाँ सुरक्षा गार्ड कहाँ हुनुहुन्छ धीरज sir?
Where is the security guard?
Good. ल दिपा म्याम। ल धीरज सर हजुर आउनुहोस् है। यहाँ सुरक्षा गार्ड कहाँ हुनुहुन्छ भन्दा where is the
Where is the security guard?
Here. Where is the security guard?
Here.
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 Asmita ma'am हजुर आउनुहोस्, अस्मिता गुरुङ। Where is the security spelling के हुन्छ? SECURI
SECURITY हो।
Yeah, security guard.
GUARD guard.
ल अस्मिता ma'am.
Here.
तपाईँले उहाँलाई तपाईँले उहाँलाई गेटमा देख्नु भएन भन्दा के भन्ने?
Yes, sir. Didn't you see him at the gate?
Good. Didn't you see, देख्नु भएन भन्दा हामीले didn't you see him gate
Why भन्नु के भन्नुपर्छ नि?
At the gate.
At the gate. ल दिपा म्याम, तपाईँले बस किन छुटाउनु भयो? Why?
Why did you let go भन्ने हो।
Why did you miss the bus? Why did you
Why did you miss the bus?
Why did you miss the bus?
Why did you miss?
Bus. ल ठिक छ।
I was late at home.
म घरमै ढिलो भएँ। म घरमै
I was भन्नु।
I became late.
I'm late at home.
I became late हो।
I became late भएँ भनेको छ। I became late at home.
यहाँ के वाज हुन्न सर?
थिएँ भन्दाखेरि was, I was late at home पनि भन्न सकिन्छ। म घरमै ढिलो थिएँ। यहाँ भएँ भनेको छ त, भएँ। थिएँ भन्दाखेरि वाज, भएँ भन्दा became. I became late at home. अब I was late at home, म घरमै ढिलो थिएँ।
भन्न पनि सकियो। तपाईँले ब्रेकफास्ट लिनुभयो?
Did you take a breakfast?
यस्तो भन्दा पनि हुन्छ, तर भर्खरै लियो।
Have you A Have you had your
Have you had your breakfast? तपाईँ BREAK breakfast, यो भन्दा राम्रो हुन्छ।
Have you had breakfast?
तपाईँले ब्रेकफास्ट लिनुभयो? Have you had breakfast?
Have you had breakfast?
जस्तो हिजो लिनुभयो भन्दाखेरि मात्रै डिड लगाउने। Did you had breakfast yesterday अलि पहिला, तर भर्खरै लिनुभयो भन्दाखेरि, जस्तो कसैले त्यहाँ ब्रेकफास्ट खाइरहेको छ, एकजना साथीलाई सोध्नु पर्यो, तपाईँको भयो कि भएन ब्रेकफास्ट?
A Have
यसरी have you had breakfast?
Have भन्नु। Have you had breakfast?
नाइ, मैले यो लिएको छैन। No.
No, I haven't भन्ने sir.
Yeah, no, I haven't had.
No, I haven't taken.
होइन,
Had it भन्ने कि टेकन भन्ने सर?
नभन्ने ma'am. No, I haven't taken it भने पनि हुन्छ। अब यहाँ have you had भनेकोले no, I haven't had it भन्ने।
Yes.
Have you had छ नि त question.
No, I haven't had it.
No, I haven't had it. म यो एक घन्टा पछि लिनेछु।
लिनेछु।
के भन्ने? I will take it
I will take it after 1 hour.
after an hour.
One hour.
After an hour.
After an hour.
After an hour. I will
Sir, N र वानमा एन र ओएन वानमा फरक हो सर?
वान भनेको एउटा हो, यो एन त आर्टिकल भयो, अर्थ एउटै एउटै हो।
ए,
म यो एक घन्टा पछि लिनेछु भन्दा I will take it after an hour भन्दा हुन्छ। After after one hour पनि हुन्छ, नभने त होइन।
I'll take it after an hour.
यो भन्दा राम्रो।
Yes.
ल ल, नेक्स्ट। ल म्याडम।
हजुर, पावन पानी।
ल, हजुर पानी पिउनुहुन्छ? ल निशा महरा, हजुर आउनुहोस्। हजुर पानी पिउनुहुन्छ भनेर सोद्धा कसरी भन्ने?
Do
हजुर पानी पिउनुहुन्छ?
do want water भन्छ।
Would you like a drink of water?
Would you like
Would you drink water भन्ने। हजुर पानी
Okay भन्ने हो कि के?
Would you drink water?
या, ल।
Okay, is this glass is here?
Sure, sure अथवा ओके भन्दा पनि हुन्छ।
Sure.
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 Is this glass is here?
यहाँ यो glass.
Please give me.
Would you drink water? हजुर पानी पिउनुहुन्छ? स्योर। यहाँ यो ग्लास छ। Here is this glass.
Here is this.
Here this Glass.
Here is this glass. Please give me water भन्न मिल्छ सर?
कृपया पानी हाल्नुहोस्। प्लिज, ठिक छ।
Give
कृपया पानी हाल्नुहोस्। Please pour the water. Please, PLEASE, please.
Please.
POUR, pour the Please pour the water.
The water.
पानी हाल्नुहोस्।
Pour means पानी हाल्नुहोस् यसमा।
हाल्नु। पानी हाल्नु।
ए।
And
Pour. Sure.
Sure.
Here is this glass. Here is the glass.
Sure, here is this glass, please. Sir, यस्तो भन्न मिल्दैन, यस सर्टको यस्तो एन्सर भन्न मिल्दैन।
Pour.
Sure, is this glass, please give me भन्न मिल्दैन sir?
This is the glass. Please give me भन्न मिल्यो। तर यहाँ प्लिज गिभ मी भनेको त कृपया मलाई दिनुहोस् भने हो नि त, कृपया पानी हाल्नुहोस् त भने होइन फेरि।
ए, त्यस्तोमा अर्थ लाग्दो रहेछ नि त।
हजुरले भनेको चाहिँ के भयो?
यस सर।
कृपया पानी दिनुहोस्।
दिनुहोस् भन्ने।
प्लिज गिभ मी वाटर भनेको त कृपया मलाई पानी दिनुहोस् भनेको हो, तर यहाँ कृपया पानी हाल्नुहोस् भनेको छ नि त।
ए sir, yes.
Sir, okay, here is the glass, please pour the water पनि हुन्छ होइन?
यो हटाउनु पर्यो, यो हटाउनु पर्यो। यहाँ गिलास
यो
ए।
यहाँ ग्लास छ भनेपछि here is the glass भन्नु पर्यो।
ए ए ए।
यहाँ त यो पनि छ त।
म बाहिर
हजुर हजुर।
सकभर यो हटाइदिँदा हुन्छ। Here is the glass भन्दा पनि हुन्छ नि। यहाँ गिलास छ, कृपया पानी हाल्नुहोस् भन्दा here is the glass भन्दा पनि हुन्छ। यो भन्दा हटाइदिने, अनि त्यसपछि त्यस्तो गर्न पनि मिल्छ।
हजुर। ओके।
यहाँ गिलास छ भन्दा here is the glass, कृपया पानी हाल्नुहोस्, please pour the water.
Okay, here is the glass, please pour the glass water.
Yes, sir.
Water. ल नेक्स्ट, म बाहिर जान सक्छु?
Can I
Can I go out?
May I go out?
May I go out? May I go outside?
पर्मिसनमा मे प्रयोग गर्ने। यस you can भन्ने। फेरि के को लागि?
For what?
For what भन्ने हो?
For what? For what? के को लागि? मेरो एकजना
My friend is waiting for me outside.
One of my friends भनिन्छ है। One of my
One of my friends
Friend
is
waiting for me outside.
Waiting for me
Outside.
Outside.
For me outside. ठिक छ।
Okay, call him on site.
ठिक छ, उसलाई भित्रै बोलाउनुहोस् न। ओके।
He wants कसरी भन्ने भन्नुहोस् ए ठिक छ okay he
Call him. Call him.
Okay, call him on site भन्ने।
Call him in भने पनि हुन्छ। Inside. Please call him in.
ऊ हतारमा छ, उसले मलाई एकछिनको लागि भेट्न चाहन्छ। कति लङ हो।
ऊ हतारमा छ के भन्ने? He is in a hurry.
He is in hurry. He wants to meet me for a
In a hurry.
Meet me for a short time.
moment भन्ने।
He wants to meet me
Wants to meet me
He wants to meet me
for a WSIL
for
moment.
For a while.
For a moment अथवा for a while. He is in a hurry. ऊ हतारमा छ। He wants to meet me for a while. उसले मलाई एकछिनको लागि पर्खिन भेट्न चाहन्छ। For a
Okay, go and meet him.
Okay, go meet him, but come back soon.
ठिक छ भन्दा ठिक छ भन्दा ओके, गएर उसलाई भेट्नुहोस्।
But, yeah.
Go and meet him.
Go and him.
Come back soon.
तर छिटै फर्केर आउनुहोस्। But come back soon.
I will come back soon.
But come back SOON soon. ठिक छ।
Soon. म छिट्टै फिर्ता आउनेछुलाई चाहिँ I will be back soon
फिर्ता हुने
Come.
भन्ने।
त्यो भन्दा पनि हुन्छ। आउने म हुनेछु भन्दा ठिक छ, I will be back. म छिटै फिर्ता हुनेछु भन्दा I will be back भन्ने। म छिटै फिर्ता हुनेछु छ कि आउनेछु?
आउनेछु।
म फिर्ता आउनेछु।
म छिटै फिर्ता
I will come.
I will back soon.
म छिटै फिर्ता हुनेछु, I will be back soon. हुनेछु भन्दा, आउनेछु भन्दा I will come back soon.
I will come back soon.
I will come back soon.
यो ट्रान्सलेसनमा आउनेछु भनेकोले कम भयो, नत्र त भन्न त I will be back soon, म छिटै फिर्ता हुनेछु भन्दाखेरि I will be back soon हुन्छ।
आउनेछु।
म छिटै फिर्ता हुनेछु भन्नु पर्यो भने I will be back soon. म छिटै फिर्ता आउनेछु भन्दा I will come back soon भन्ने।
I will be come back soon.
ल।
Thank you, sir. Thank you, ma'am.
So much है त ल।
Thank you, ma'am. Thank you, sir.
हामीले एडभर्ब हामीले आइतबार एडभर्ब धेरै लामो छैन, हामी त्यसलाई धेरै लामो नदिउँला। प्रिपोजिसन बरु महत्त्वपूर्ण छ। आइतबार सक्ने गरी पढाउँला सन्डेमा है एडभर्ब। ल।
हुन्छ sir. Thank you, sir. Good night.
Thank you, sir. Good night.
Thank you, sir.
Thank you, sir. Good night.
Thank you, sir.
1, 2, 3, 4, 5, छवटा ग्रुप।
सक्यो मम्मी, सक्यो।